हाम्रो विरासत, परम्परा, धर्म, संस्कृति, संस्कार, राष्ट्र र राष्ट्रियताको संगममा यहाँहरूलाई स्वागत छ। नमस्कार, म रमेश कार्की। साथीहरू, रासपा सभापति रवि लामिछाने विगत 9 महिनादेखि सम्पत्ति शुद्धिकरण र सहकारी ठगीको मुद्दामा जेलमा थिए। उनी गत शुक्रबार भैरवा अदालतबाट करिब 4 करोड रुपियाँ धरोटीमा रिहा भएका छन्। साथीहरू, रवि लामिछाने जेलमा पर्नु एउटा संजोग थिएन। उनलाई नियतवश राजनीतिक प्रतिशोध साध्नका लागि पुराना पार्टी र पुराना नेताहरू जुन बेला सरकारमा थिए उनीहरूले आफ्नो राजनीतिक प्रतिद्वन्द्वीलाई हटाएर बाटो क्लियर गर्नका लागि उनलाई जेलमा कोचिएको थियो। यो भन्दै गर्दाखेरि रवि लामिछाने सबै कुराबाट क्लियर छन्, उनी गङ्गा नुहाएका शुद्ध व्यक्ति हुन् भन्न खोजिएको होइन। अदालतमा छ प्रक्रिया, अदालतले भोलि सत्य तथ्य बाहिर ल्याउला, जनताका अदालतले पनि निर्णय गर्ला, यो कुरो अलग हो। तर राजनीतिक प्रतिशोध किन हो भने रवि लामिछाने एउटा पात्र हुन्, तर एमाले, काङ्ग्रेस, माओवादीमा सयौं हजारौंको संख्यामा सहकारी ठगहरू त्यो पार्टीका नेता हुँ भनेर छाती ठोकेर हिँड्दैछन्। अनि एउटा रवि लामिछानेलाई ती सम्पूर्ण सहकारी ठग र ती भ्रष्टाचारीहरूको बदलामा एउटा व्यक्तिलाई जेलमा कोच्नु भनेको आफ्नो राजनीतिक प्रतिद्वन्द्वीलाई सधैँका लागि बाटाबाट हटाउने यिनीहरूको सोच थियो। तर त्यो सोचमा यिनीहरूको रवि लामिछाने रिहा हुने बित्तिकै यिनीहरूको त्यो सोचमा वज्रपात भएको छ। यिनीहरू जसरी जेनजी आन्दोलनले मूर्छित भएका थिए त्यसरी नै रवि लामिछानेको रिहा पछाडि पनि यिनीहरू अब मूर्छित हुने अवस्था आइसकेको छ। उनी रिहा भए लगत्तै आफ्नो चुनावी क्षेत्र चितवन पुगे। चितवनवासीहरू हजारौं लाखौंको संख्यामा उपस्थित भएर रवि लामिछानेलाई स्वागत गरे। त्यो जनमानस र त्यो जनसागर देखेर पनि यी भगौडा, यी भ्रष्टाचारी, यी डकैत तन्त्रका प्रणेताहरूको मनमा ढ्याङ्ग्रो अवश्य बजेको हुनुपर्छ। साथीहरू, हाम्रो देशमा राजनीति देश र जनताका लागि कहिले पनि भएन। थोरै झुन्ड जम्मा गरेर त्यो झुन्डलाई सम्पूर्ण राज्यको स्रोत शक्ति खर्च गर्नका लागि मात्रै हाम्रा देशमा राजनीति हुन्छ। हाम्रो देशमा राजनीतिक पार्टी कुन छ, कुन पार्टी प्रजातान्त्रिक छ? सम्पूर्ण पार्टीका नेताहरू निरङ्कुश तन्त्र लादेर आफू मात्रै सधैँभरि सर्वेसर्वा हुनका लागि लालायित भएका छन्। त्यो पार्टीको सभापति, अध्यक्ष त्यही व्यक्ति आफूमा क्षमता होस् या नहोस् त्यही व्यक्ति सभापति हुनु पर्यो, त्यही व्यक्ति प्रधानमन्त्री हुनु पर्यो, घुमेर फेरि अर्कोचोटि त्यही व्यक्ति प्रधानमन्त्री हुनु पर्यो, अनि फेरि अर्को पटक त्यही प्रधानमन्त्री हुनु पर्यो। यो देशमा कुनै पनि राजनीतिक पार्टी वास्तवमा प्रजातान्त्रिक पार्टी छैन। तपाईहरू हेर्नुहोस्, अहिलेको एमालेको महाधिवेशनबाट फेरि केपी ओली आफ्नो पुरा प्यानलसहित जिते। अब शेरबहादुर देउबा काङ्ग्रेसको विधानअनुसार एउटा व्यक्ति दुई पटक सभापति हुन पाउँछ, तर यो पनि सम्भव छ कि उनले विधान परिवर्तन गरेर फेरि उनी तेस्रोचोटि सभापति हुन पनि बेर छैन। यहाँ जे पनि हुन सक्छ, किनभने नेपालमा राजनीतिक पार्टी नै छैन। राजनीतिक पार्टी भनेको एउटा व्यक्तिको बाउको बिर्ता भएर चलिरहेको छ, यो प्रष्ट रूपले देखिरहेको छ। साथीहरू, यही सन्दर्भमा रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टीलाई पुरानै शैली, पुरानै ढर्रा र पुरानै यिनै पार्टीहरूकै हिसाबले चलाउँछन् कि अब उनले जति हन्डर खाए, जति ठक्कर खाए, जति दुःख पाए, त्यो दुःखलाई आत्मसात गरेर यो पार्टीलाई वास्तवमा देश र जनताको पार्टी बनाउँछन्, त्यो हेर्न बाँकी छ। साथीहरू, देशमा चुनावी सरगर्मी बढिरहेको छ। यो सरकारले फागुन 21 गते चुनाव हुने घोषणा गरेको छ, चुनावको तयारी भइरहेको छ। तर पुराना पार्टीहरू आफू पराजित हुने डरले चुनाव भाँड्नमा लागिरहेका छन् र त्यही पुरानै संसदलाई फेरि पुनर्स्थापित गर्नलाई सर्वोच्च अदालतमा मुद्दा दायर गरेर उनीहरू बसेका छन्। खैर, त्यो पनि अदालतले फैसला गर्ला, जनताले फैसला गर्लान्, त्यो आफ्नो ठाउँमा छ। साथीहरू, रवि लामिछाने चितवन पछाडि काठमाडौँ आफ्नो केन्द्रीय कार्यालयमा पुगे। त्यहाँ नेता र कार्यकर्ताले उनको भव्य स्वागत गरे। त्यसदेखि पछाडि उनले जेनजीका शहीद परिवारहरूसँग आफ्नो दुःख साटासाट गरेर उनी रूपन्देहीतिर चुनावी कार्यक्रममा र पार्टी विस्तारमा लागेका छन्। साथीहरू, कुरो यहाँ के हो भने रासपाका कार्यकर्ताहरू रवि लामिछाने जेलमा भइन्जेलसम्म एउटा मुर्झिएको अवस्थामा थिए। उनी जेल बाहिर आउने बित्तिकै उनीहरूमा एउटा ऊर्जा थपिएको छ। तर के त्यो ऊर्जा विशुद्ध स्यालको हुइयाँ मात्रै हो कि अथवा त्यो ऊर्जाले केही काम पनि गर्छ? साथीहरू, यो देशमा जनमानस जम्मा गरेर भाषण गर्न मात्रै पार्टी हुन्छ कि अथवा पार्टी काम गर्नका लागि हुन्छ? पार्टी वास्तवमा देश र जनताका लागि काम गर्न हुन्छ भन्ने कुरो रासपा र रवि लामिछानेले प्रष्ट पार्न सक्नुपर्छ, उनले प्रमाणित गर्न सक्नुपर्छ। रासपा यी पुराना पार्टीभन्दा फरक छ र फरक ढङ्गले अगाडि बढ्छ, स्यालको हुइयामा कुद्दैन। जसरी रासपाका कार्यकर्ताहरू बाघ आयो बाघ आयो भनेर हल्ला गरिरहेका छन्, वास्तवमा बाघ आएकै प्रमाणित गर्नुपर्छ। स्यालको हुइयाँ जसरी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म गुडुङडुङ कुदेर मात्रै र भाषणबाजी मात्रै गरेर पार्टी चल्दैन। पार्टीलाई वास्तवमै देश र जनताप्रति समर्पित गर्न सको भने मात्रै त्यो पार्टीको सार्थकता हुन्छ। साथीहरू, अनि अर्को कुरो साथीहरू, हाम्रो देशमा एउटा अलिकति फरक परिस्थिति आउने बित्तिकै स्वार्थको लडाइँ हुन्छ। तपाईहरु पार्टी हेर्नुहोस्, च्याउ उम्रे जसरी उम्रिन्छन्। अघिल्लो 2079 सालको चुनावमा पनि यही प्रवृत्ति कायम भएको थियो। यिनै नेताहरू थिए, यिनै पार्टीहरू थिए। त्यो बेला पनि यिनीहरू गनाएकै थिए, डुङती गनाएकै थिए, सिनु भइसकेका थिएनन् तर गनाइसकेका थिए। साथीहरू, त्यो बेलामा पनि तपाईहरु हेर्नुहोस्, स्वतन्त्र उम्मेद्वारको होड बढेको थियो। स्वतन्त्र उम्मेद्वारहरू बर्खायाममा च्याउ उम्रे जसरी उम्रेका थिए। त्यही स्वतन्त्र उम्मेद्वारहरूलाई सङ्गठित गरेर एउटै प्यानल र एउटै छाता मुनिबाट चुनाव लडेको भएदेखि त्यतिखेरै यी पार्टी र यी नेताहरूलाई ठुलो सबक हुन्थ्यो। 2079 सालको चुनावमा रासपाका उम्मेद्वार नभएका ठाउँमा पनि 2-4 हजार भोट रासपाको चुनाव चिन्हमा परेका घटनाहरू प्रष्ट रूपले देखिन्छन्। तर अहिलेको परिस्थितिमा पनि यही हविगत दोहोरिँदैछ। पूर्वमा हर्क साम्पाङ श्रम संस्कृति पार्टी भनेर ओर्लिरहेका छन्। तपाईहरु कल्पना गर्नुहोस् त, हर्क साम्पाङले कति सिट ल्याउला? धेरैमा 2-4 सिट, 5 सिट। अनि त्यस्तै अर्का उम्मेद्वार हुन्छन्, अर्का उम्मेद्वार हुन्छन्, अर्का उम्मेद्वार हुन्छन्, अर्का उम्मेद्वार हुन्छन्। यो हाम्रो देशको 165वटा निर्वाचन क्षेत्रमा तपाईहरु हेर्दै जानुहोस्, 50,000 उम्मेद्वार हुन्छन्। अनि त्यो भोट बाँडिसके पछाडि तिनै पुराना पार्टी, तिनै नेता, तिनै भ्रष्टाचारको डुङ्गुरमा डुङ्ती गनाउँदै बस्ने तिनै व्यक्तिहरू फेरि सत्तामा पुर्याउनका लागि हो यो यत्रो आन्दोलन। यो आन्दोलनले गरेको उपलब्धि फेरि तिनै भस्मासुर र तिनै हत्यारा, तिनै भ्रष्टाचारी, तिनै देशद्रोही र तिनै राष्ट्र माराहरूका लागि हो यो आन्दोलन। अनि अब पनि सम्पूर्ण व्यक्तिहरू समेटिएर एउटै छातामुनि गोलबद्ध भएर चुनावमा नजाने हो भने फेरि यिनीहरूको हविगत के हुन्छ? भोलिका दिनमा फेरि जतिसुकै आन्दोलन भए पनि जस्ताको तस्तै हातालागो शून्य हुन्छ। रवि लामिछाने जति पनि जेनजीका नेताहरू छन्, ती जेनजीका नेताहरू यता हर्क साम्पाङ, बालेन शाह, अहिलेका वर्तमान ऊर्जा मन्त्री कुलमान घिसिङ लगायत सम्पूर्ण यस्ता स्वतन्त्र व्यक्तिहरू मिलेर एउटा प्यानल बनाएर एउटा चुनाव चिन्हमा र एउटा छातामुनि बसेर यदि चुनाव लड्न सकिएन भने परिणाम फेरि शून्य नै हुन्छ। यही अवस्था हुन्छ, यस्तै ह्याङ पार्लियामेन्ट हुन्छ। अनि 6 महिनामा एउटा प्रधानमन्त्री हुन्छ, 6 महिनामा अर्को प्रधानमन्त्री हुन्छ, लुटमार मचाइन्छ। अनि जो हामी यो देशका लागि केही गर्न आएका हौँ भनेर राजनीतिमा लागेका रवि लामिछाने जस्ता व्यक्ति र यिनका मातहतमा रहेका व्यक्तिहरू पनि 20-25 सिट जितेर च्याखे थापेर फेरि उही भ्रष्टाचारमा लिप्त भएर अनि सरकार बनाउने र ढाल्नेदेखि बाहेक यो देशमा अरू कुनै पनि काम हुँदैन। रवि लामिछानेलाई बाघ हुन्, बाघ बाहिर आयो भनेर हो हल्ला गर्ने रासपाका कार्यकर्ताहरूले यी कुराहरूलाई मनन गरेर सम्पूर्ण नेपालका न्यायप्रेमी जनता, जेनजी, युवा, विद्यार्थी, किसान सम्पूर्णलाई मिलाएर एउटा समग्र पार्टी बनाएर एउटा छातामुनि बसेर यदि चुनाव लडिएन भने फेरि हविगत त्यही हुन्छ। यदि यो काम गर्न सकिएन भने रवि लामिछाने न त बाघ हुन्छन्, न त यिनी सिंह हुन्छन्, यिनी विशुद्ध एउटा स्याल हुन्छन् र स्यालको हुइयाँ फैल्याउनदेखि बाहेक यो पनि केही अर्थपूर्ण हुँदैन। यसको पनि भविष्य यतिमै सकिन्छ, त्यहाँदेखि बाहेक उठ्न नसक्ने अवस्थामा हुन्छ।
साथीहरू, हेरौँ अबको यो फागुन 21 गतेको चुनाव हुन्छ या हुँदैन। यो चुनावमा यो देशका प्रगतिशील शक्तिहरू, युवा शक्तिहरू कसरी प्रस्तुत हुन्छन् यो भविष्यमा हेर्नुपर्ने हुन्छ। रवि लामिछानेको जुन क्रेज छ, जुन लोकप्रियता छ, त्यो लोकप्रियतालाई उनले क्यास गर्दै सम्पूर्ण जति पनि प्रगतिशील व्यक्ति युवाहरू छन् तिनीहरूलाई जुटाएर एक ढिक्का भएर यदि उनले लान सके भने पूर्वमा हर्क साम्पाङ, बालेन शाह, कुलमान घिसिङ लगायत सम्पूर्ण जेनजीका नेता र विद्यार्थीहरूलाई समेटेर यदि एउटा संयुक्त प्यानल बनाएर लान सकियो भने मात्रै केही कुराको सम्भव हुन्छ। नभए उही हात्ती आयो हात्ती आयो फुस्सा, यी रवि लामिछाने न बाघ हुन्छन् न सिंह हुन्छन्, एउटा विशुद्ध खिरखिरेर स्यालको अवस्था भएर यिनको गन्तव्य र यिनको अन्तिम गन्तव्य फेरि त्यही जेलै हुन्छ, त्यही नखु कारागारै हुन्छ, अरू केही पनि विकल्प रहँदैन। फेरि तिनै भ्रष्टाचारको डुङ्गुरमा अट्टहास गर्ने तिनै नेताहरू आउँछन् र तिनीहरूकै शासन हामीहरूले बिहोर्नुपर्छ। यदि अहिले पनि सोचेर एउटा सकारात्मक हिसाबले अगाडि बढ्न सकिएन भने यी सम्पूर्ण कुराहरू सबै एकदम खेर जान्छन्, केही हुने अवस्था छैन। त्यही भएर अहिलेका सचेत युवा र रासपाका कार्यकर्ताहरूले दबाब सिर्जना गरेर यो अवस्था बनाउनै पर्ने हुन्छ। नेपालका प्रगतिशील युवा जेनजीहरूलाई मिलाएर एउटा संयुक्त प्यानल बनाएर यदि फागुन 21 गतेको चुनावमा जान सकिएन भने उही फेरि हात्ती आयो हात्ती आयो फुस्सा हुन्छ। साथीहरू, नेपालको राजनीतिमा के रवि लामिछानेले एउटा सकारात्मक सन्देश छर्न सक्लान् या उही स्यालको भुइँया भएर यो पनि बिलाएर जान्छ? साथीहरू, विगत एक महिनादेखि विविध कारणहरूले गर्दाखेरि मैले भिडियो अपलोड गर्न पाएको थिइनँ। अब भिडियोलाई कन्टिन्यू गर्दै जान्छु। तपाईँहरूले सल्लाह सहयोग गरिदिनुहुन्छ भन्ने पुरा आशा र विश्वास गरेको छु। साथीहरू, पुरा भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यो मेरो च्यानललाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, साथै घन्टीको बटन दबाइदिनु होला ताकि मेरा सम्पूर्ण भिडियोहरू तपाईँहरूसम्म आइपुग्नुन्। धन्यवाद। जय नेपाल, जय पशुपतिनाथ।